यो पनि विदेशीबाट परिचालित हो, अमेरिकन एजेन्ट
रासोपाले बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्ने खबर पनि आइरहेछ, के हो?
होइन, यो अमेरिकन ऊ हो, एजेन्ट हो। अब मैले यसको बारेमा धेरै कुराहरू भन्न चाहन्न। मैले बालेनलाई पहिल्यैदेखि चिन्छु कि होइन, यसलाई मैले पहिल्यैदेखि चिनेको, रविलाई पनि पहिल्यैदेखि चिन्छु, कुलमानलाई पनि पहिल्यैदेखि चिन्छु, हर्कलाई पनि पहिल्यैदेखि चिन्छु, दुर्गालाई पनि पहिल्यैदेखि चिन्छु। यिनीहरू चाहिँ यो बालेन कोहीसित मिल्नै सक्दै सक्दैन, ग्यारेन्टी भयो मेरो। आज पनि वार्ता छ। यो भनेको एकदमै खतम मान्छे मैले भनिसकेँ होइन। तर यसको आश नगर्नु है, रासोपाले नै आश नगर्नु। यो मिल्नेवाला पनि छैन, के पनि छैन। यसले मेन दुश्मनै रविलाई सोच्थ्यो पहिला, फक आरएसपी भनेर लेखेकै हो नि यसले होइन। त्यही भएर चाहिँ यसको भ्रम मात्रै, यसले जस्ट फन्डाहरू, यो पनि विदेशीबाट परिचालित हो, अमेरिकन एजेन्ट
रासोपाले बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्ने खबर पनि आइरहेछ, के हो?
होइन, यो अमेरिकन ऊ हो, एजेन्ट हो। अब मैले यसको बारेमा धेरै कुराहरू भन्न चाहन्न, मनपर्छ भने छैन।
बालेन र रवि लामिछाने 7 घन्टा भेटे भन्ने खबर आयो, एउटै कारमा देख्यौँ हामीले।
खुसीको कुरा हो, मिलुन्, राम्रो गरून्, देश बनाउन्, हामी पृथ्वी स्वर्ग बनाउनुतिर लाग्छौँ, हामी आफ्नो कामतिर लाग्छौँ, हामीलाई केही आपत्ति छैन। तर मलाई तर
जेनजीसँग पनि मिल्ने भनिरहेको छ रवि लामिछाने।
अनि ठिक छ, सबैजना मिल्नुपर्छ, हामी सबैजना एकजुट हुनुपर्छ, त्यसमा कुनै आपत्ति भएन। यति मिल्ने हो भने चाहिँ पहिला यहाँ आउनुपर्छ कि, यहाँ आएर हेरेर चाहिँ, यहाँ आएर हेरेर चाहिँ प्रत्यक्ष कार्यकारी जुन पहिला माग पुरा हुनु पर्यो, अनि बल्ल चुनाव भन्नु पर्यो। चुनाव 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 भनेर चाहिँ हामी मिलिँदैन है। तर जो जो जेनजी भनेर मिल्न गएको छन् या जो जो गएको छन् तिमीहरू सब धोकेबाज हो। सरकारसित मिल्ने, नयाँ पार्टी अरू अरू पार्टीसित मिल्ने पनि किन धोकेबाज भन्दा माग इस्टाब्लिस गर न। मलाई मेरो पनि मतलब छैन, हाम्रो केहीको पनि मतलब छैन। मलाई सिर्फ जेनजीहरूको जुन शहीदका माग थिए, जेका लागि उनीहरूले ज्यान गुमाए, जेका लागि हाम्रो साथीभाइहरूले 3400 भन्दा धेरैले घाइते भए, जेका लागि ऊ भए होइन, जेका लागि चाहिँ यो देशमा यत्रो विध्वंस भयो, त्यो चाहिँ पुरा हुनु पऱ्यो कि, त्यो चाहिँ संस्थागत हुनु पऱ्यो। जसले गरे पनि भयो, रविले गरे पनि भयो, कुलमानले गरे पनि भयो, बालेनले गरे पनि भयो होइन, सुशीलाले एउटा कुरा म भनिदिउँ, मैले बालेनलाई पहिल्यैदेखि चिन्छु कि होइन, यसलाई मैले पहिल्यैदेखि चिनेको, रविलाई पनि पहिल्यैदेखि चिन्छु, कुलमानलाई पनि पहिल्यैदेखि चिन्छु, हर्कलाई पनि पहिल्यैदेखि चिन्छु, दुर्गालाई पनि पहिल्यैदेखि चिन्छु।
बालेन शाहले नयाँ पार्टी खोल्ने भन्ने खबर आएको छ।
यिनीहरू चाहिँ यो बालेन कोहीसित मिल्नै सक्दै सक्दैन, ग्यारेन्टी भयो मेरो। आज पनि वार्ता छ। यो भनेको यो एकदमै खतम मान्छे मैले भनिसकेँ होइन। तर यसको आश नगर्नु है, रासोपाले नै आश नगर्नु। यो मिल्नेवाला पनि छैन, के पनि छैन। यसले मेन दुश्मनै रविलाई सोच्थ्यो पहिला, फक आरएसपी भनेर लेखेकै हो नि यसले होइन। त्यही भएर चाहिँ यसको भ्रम मात्रै, यसले जस्ट फन्डाहरू, यो पनि विदेशीबाट परिचालित हो, अमेरिकन एजेन्ट
रासोपाले बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्ने खबर पनि आइरहेछ, के हो?
होइन, यो अमेरिकन ऊ हो, एजेन्ट हो। अब मैले यसको बारेमा धेरै कुराहरू भन्न चाहन्न, यो खुरापाती मात्रै हो होइन। यिनीहरूले केही गर्नेवाला पनि छैन, यसले केही गरेको पनि छैन, मिडिया र फन्डा बाहेक केही थोप्पो जात यसको केही पनि छैन। तर यो रासोपालाई पनि यसले धोका दिन्छ, अहिले मैले भन्दैछु, यो मिल्दा पनि मिल्दैन, त्यो ढुक्क ग्यारेन्टी हो। तर मैले व्यक्ति
ठिक छ निकोलस भुसाल, मैले तपाईँलाई पर्सनल इस्युतिर लिएँ, तपाईँले फाइबर सिरक छ नि 12,000को भन्ने कुरो आइरहेछ, के हो?
एसपी सरले किनेर ल्याइदिनु भयो कतिको है।
त्यो क्लियर गरेको छ, पेजमा क्लियर गरेको छ।